मै हो त्यो प्रस्ताव, 10 वर्षभित्र निजी शिक्षालाई सेवामूलक बनाउनु पर्छ। अनि मैले भने उसो भए अहिले सेवा गरेको छैन त, यो 10 वर्ष हटाइदिनुहोस्, तपाईँहरूलाई अवधि चाहिएन, निजी क्षेत्रलाई सेवामूलक बनाउनुपर्छ। यसमा निजी क्षेत्रको कुनै गुनासो छैन। म आयोगको तर्फ पनि निजी क्षेत्रको तर्फ पनि भएको हुना। अब दोस्रो कुरो आयो, यो चाहिँ नन प्रफिट मेकिङ बनाउनु पर्छ भन्ने कुरो जुन छ, नन प्रफिट मेकिङ। तर त्यहाँ एउटा कुरा के छ भने कस्ट रिकभरी र कस्ट सेयरिङ प्रिन्सिपलमा आधारित हुनेछ। यसले त्यो कुरालाई क्लियर गर्छ। भनेको कुरो के हो त भन्दाखेरि लागत पूरण सिद्धान्त र लागत साझेदारी। लागत पूरण सिद्धान्त भनेको के हो त भन्दाखेरि तपाईँहरूले जो लगानी गरेको त्यो लगानी उठाउन पाउनुहुन्छ, बैंक ब्याज तिर्न पाउनुहुन्छ, निश्चित रूपमा तपाईँहरूले त्यसमा खानु अन्धाधुन्दा चाहिँ पाउनुहुन्न भनेको। त्यो हालत अहिले पनि अन्धाधुन्दा लिइरहेको छैन भने त्यसमा टाउको फोर्नुपर्ने जरुरी म चाहिँ देख्दिनँ। यो कुरो त्यसमा प्रष्ट रूपमा भएको छ। तेस्रो कुरो शिक्षाको त्यहाँ प्रष्ट रूपमा सम्पत्तिको संरक्षण, सम्वर्धन र फैलावटको निम्ति त्यहाँ गरिएको छ। निजी क्षेत्रको योगदान र सम्मान भएन भन्ने कुरो थियो, त्यो परेको छ। तेस्रो मैले यहाँहरूलाई भने। चौथो कुरो चाहिँ अब नेपाललाई एजुकेसन हब बनाउने कन्सेप्ट छ, त्यसमा निजी क्षेत्रको भूमिका चाहिन्छ भन्ने छ। स्टिम एजुकेसनका कन्सेप्टहरू छन्। अब तलदेखि हेर्ने हो भने गर्भदेखि नै आमालाई पनि शिक्षा दिनुपर्छ भन्नेसम्म छ। गर्भदेखि बच्चा बच्चीलाई मात्रै होइन, आमालाई शिक्षा दिनुपर्छ। 3 कक्षासम्मका विद्यार्थीलाई होमवर्क दिन पाइँदैन, जे जति गर्नुपर्छ स्कुलमै गर्नुपर्छ भन्ने छ। शिक्षकहरूलाई कसरी चाहिँ राजनीतिक पार्टीको सदस्य बन्न पाइँदैन, कुनै कमिटीमा बस्न पाइँदैन, प्राध्यापकहरू कुनै कमिटीमा बस्न पाइँदैन भन्ने कुरो त्यसमा छ। आकर्षक व्यक्तित्वहरू, राम्रो भएका व्यक्तित्वहरू टपरलाई चाहिँ सिधै लाइसेन्स बिनै यसमा आउने एउटा गरिएको छ।
पहिलेको आयोग जुन छ नि 2074 को आयोग, त्यो आयोगमा भएका कुराकानी यसमा परेका छन्। सँगसँगै गएर नपरेका भए त त्यसलाई चाहिँ फेरि अनुसूची भनेर लगेर राखेको छ। त्यसो भए नपरेको भए अब नीति नियम बनाउने बेलामा नपरेको भए त्यसकाबाट के पार्ने यसकाबाट के पार्ने भन्ने सम्भावना छ। एउटा त्यो सम्भावनाबाट हेरौँ। दोस्रो सम्भावना कहाँबाट छ भने जुन आयोग जुन दलले शासन सत्ता सञ्चालन गरिरहेछ तिनै दलको बहुलता भएको आयोग बनेको छ। त्यसो भनेपछि त्यो आयोग र त्यो कार्यान्वयन गर्ने एउटै जात परेको छ, त्यसमा चाहिँ विवाद गर्नुपर्ने परिस्थिति छैन। त्यो दुइटै कारणले गर्दाखेरि म चाहिँ सम्भावना छ भनेर भन्ने देख्छु। उहाँहरूले आफै स्थानीय तहमा भएका अपाङ्गता भएका दलित विपन्न समूहको निम्ति संविधानले जुन प्रावधान राखेको छ त्यो प्रावधान अनुसार उहाँहरूले चाहिँ नि सेवा दिने एउटा डिजाइन हुनसक्छ, एउटा त्यो किसिमको प्रावधान राखेको छ। त्यो एउटा सेवामूलकको तरिका हो। दोस्रो सेवामूलकको के हो भने नजिकै भएको सार्वजनिक विद्यालयलाई सघाउने किसिमको तरिका के हो, त्यो तरिकाबाट चाहिँ सघाउनु भयो भनेर भन्दै दोस्रो सेवामूलकको उदाहरण हो। तेस्रो सेवामूलकको उदाहरण के हो भने स्थानीय सरकारको तहमा बसेर हामी एकअर्कोलाई के गर्न सक्छौँ भनेर भन्यो भने तेस्रो बाटोबाट सेवामूलक हुन सक्ने सम्भावना हो।